नमस्कार, गुड मर्निङ सबै मेरा दर्शकहरूमा। म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई दुईवटा योगासनहरू लिएर आएको छु, जुन आसनाहरूले तपाईहरुलाई दिनभरि चाहिँ इनर्जेटिक बनाउँछ, लेजिनेस बनाउँदैन र तपाईहरुको ह्याप्पी हुनबाट पनि र हेल्दी हुनको लागि पनि सहयोग गर्छ। यदि तपाईहरु यो भिडियोमा नयाँ हुनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला, ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ। त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। यसपछि तपाईँहरूले पक्कै पनि मेरो यो हेल्थ सम्बन्धी ज्ञान दिने अथवा योगासन सम्बन्धी ज्ञान दिने एउटा अभियान छ, त्यो अभियानमा पनि तपाईँहरूले पनि एउटा इट्टा थपिदिने काम गर्नुहोस् भन्न चाहन्छु। अब बिस्तारै तपाईँले इनर्जेटिक बन्नको लागि चाहिँ हामी लेजी बनेर हुँदैन, हामीले खानपानमा ध्यान दिनु पर्यो, निद्रा कम्प्लिटेड राख्न पर्यो र यो बढी मोबाइलहरू स्क्रोल गर्न भएन। नेचुरल तरिकाले केही इफोर्ट लगाएर हाम्रो शरीरमा भएको डोपामाइनलाई चाहिँ इन्क्रिजिङ गर्न पर्यो। दिन दुखी गरिबहरूलाई सेवा गर्न पर्यो। हाम्रो शरीरमा भएको चाहिँ इनर्जी तागतलाई चाहिँ एउटा तागतबाट अर्को तागतमा कन्भर्ट गर्नु पर्यो। यो चाहिँ नोक्सान हुने कुरो होइन। त्यही भएर चाहिँ बढी फ्याट जम्मा गरेर लेजिनेस भएर चाहिँ हाम्रो शरीरलाई नै नोक्सान हुने हो, फाइदा कसैलाई हुने होइन। त्यस कारणले तपाईँलाई मैले यहाँ अब तपाईँले खानपानमा पनि ध्यान दिनु होला। खानपानमा चाहिँ यो गर्मी टाइममा चाहिँ तपाईँहरूले नरिवलको पानी खानुहोस्, त्यसपछि यो वाटरमेलन खानुहोस्, त्यसै कुकुम्बर खानुहोस्, त्यसै गरेर फेरि पाइन्छ भने अब काफलको टाइम छ, काफल खानुहोस्, जामुना खानुहोस्, अब के के मौसमी फुडहरू खानुहोस्, हेल्दी हुनुहोस्। र साँझको बेलामा चाहिँ अलिक कम खानुहोस्, बिहानमा चाहिँ राजाले जस्तो खानुहोस्, दिउँसोमा रानीले जस्तो खानुहोस्, साँझमा चाहिँ माग्ने मान्छे जस्तो खानुहोस्। र त्यसपछि फेरि तपाईँहरूले मिताहार अपनाउनुहोस्। खाना खाँदा 50% पेट भर्नुहोस्, 25% चाहिँ लिक्विड चिजले मुही खानुहोस्, पानी खानुहोस् अथवा कुनै जुसहरू खानुहोस्, भर्नुहोस् र 25% खाली राखिदिनुहोस्, किनभने यो हाम्रो पेटको मुभमेन्ट, प्यारासाइटिस मुभमेन्टको लागि राम्रो हुन्छ र त्यसले चाहिँ हाम्रो खाना प्रक्रियालाई चाहिँ राम्रो गराउने गर्छ। र त्यसको साथसाथमा यी दुईवटा मात्रै योगासनहरू चाहिँ तपाईँहरूले समावेश गरिदिनु होला। सिम्पल मैले तपाईँलाई भेरिएसन देखाउन सिम्पल मात्रै देखाइदिन्छु। यस्तै 1 फिट डिस्टेन्स राख्नुहोस्, सास लिनुहोस्, 1 2 3 गरेर यस्तो नर्मल भएर सासमा यसरी उभिनुहोस्, तनक्क माथि पेले जस्तो गराएर। यसको फाइदा धेरै छन्, हाइट बढाउँछ, कन्फिडेन्स लेभल बढाउँछ, ज्ञान बढाउँछ, ब्यालेन्सिङ बढाउँछ, थिर बनाउनको लागि, मनलाई एक ठाउँमा थिर बनाउनको लागि पनि फाइदा गर्छ। स्थिरम सुखम आसनम योगको डेफिनेसन छ यसले पनि। बिस्तारै रिलिज गरिदिनुहोस्। अब म तपाईँलाई बसेर गर्ने पनि आसना सिकाउँछु, सिम्पल दुईवटा मात्रै। तपाईँलाई धेरै गाह्रो आसना चाहिँ देखाउनुहुन्छ भन्नुहुन्छ, मैले गाह्रो मात्रै देखाउन्न, तपाईँलाई सजिलो। यदि बस्न सक्नुहुन्छ भने तपाईँहरूले पद्मासना बस्नुहोस्, सक्नुहुन्न भने तपाईँले चाकल माडे बस्नुहोस् के सुखासना बस्नुहोस्। यो नेसेसरी छैन कि यही आसना बस्नुपर्छ भनेर। त्यसपछि तपाईँलाई पर्वत आसना हो, यो पर्वत चाहिँ उच्च बनाउन सहयोग गर्छ कन्फिडेन्स लेभल बढाउनको लागि। त्यस्तै गरेर फेरि हाम्रो हार्टको लागि, मुटुको लागि, फोक्सोको लागि, त्यस्तै गरेर किडनीको लागि, पेट घटाउनको लागि र कन्फिडेन्स लेभल बढाउनको लागि पनि राम्रो गर्छ। ज्ञान भाव त बढाउँछ बढाउँछ, यसले मुटुको लागि पनि राम्रो हुन्छ। ल बिस्तारै हेर्नुहोस् है, सास लिँदै जानुहोस्, 1 2 3 र नर्मल सास गर्नुहोस्। यदि तपाईँहरूले फेरि यसमा सक्नुहुन्न भने यति सुखासना गर्न पनि सक्नुहुन्छ। भन्दै आज म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।